नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। मंगल यो महिनाभरि नै वृष राशिमा गोचर गर्नेछन्। त्यसैगरी बुध कन्या राशिमा 8 गतेसम्म, तुला राशिमा 26 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर स्वगृही भई मीन राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह तुला राशिमा 24 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा भ्रमण गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस कार्तिक महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, राशिदेखि द्वितीय स्थानमा गोचर गरेको मंगल ग्रहले तपाईको बोलीमा केही कठोरपना ल्याउनेछ, जसका कारणले तपाईँ हरेक क्षेत्रमा केही विवादमा पर्न सक्नुहुनेछ। इष्टमित्र आफन्तहरूसँग मतभेदहरू भइ नै रहनेछ। आँखामा केही समस्याहरू हुन सक्दछन्। मंगल ग्रहको दृष्टि राशिदेखि पञ्चम स्थानमा, तपाईको राशिदेखि पञ्चम स्थानमा सन्तान स्थानमा रहने हुनाले सन्तानसँग पनि मतभेदहरू अवश्य रहनेछन्। गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुहोला। मंगलको नकारात्मक दृष्टि तपाईको गर्भमा रहने हुनाले केही हानि हुन सक्दछ। त्यसैगरी प्रेमी प्रेमिकाहरूसँग पनि केही मतभेदहरू अवश्य पनि भइ नै रहनेछन्। तथापि विद्यार्थीवर्गका लागि भने मंगलको यो दृष्टिले अत्यन्तै प्रभाव छाड्नेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। तथापि तपाईको शीघ्र निर्णय गर्ने बानीले केही गलत निर्णयहरू भने तपाईले गर्न सक्नुहुनेछ। धैर्यता भने अवश्य पनि अपनाउनु पर्नेछ। त्यसैगरी मंगल ग्रहको दृष्टि तपाईको राशिदेखि अष्टमी स्थानमा, चोट दुर्घटनाको स्थानमा, रोग व्याधा अप्ठ्यारो स्थानमा रहने हुनाले तपाईलाई केही चिरफारहरू हुन सक्ने, चोटपटकहरू हुन सक्ने अवस्था पनि मंगल ग्रहले पुर्याउन सक्दछ। संयमित रहनुहोला। सवारी साधनहरू चलाउनुहुन्छ भने संयमित भएर चलाउनुहोला। मंगल ग्रहको अष्टम दृष्टि तपाईको राशिदेखि भाग्य स्थानमा रहने हुनाले भाग्यमा भने यसले वृद्धि गराउने नै छ। लामो तथा छोटा दूरीका यात्राहरू पनि गराउने नै छ। सफल यात्राहरू हुनेछ। तथापि बुबा र गुरुवर्गहरूसँग भने केही मतभेदहरू अवश्य पनि भइ नै रहनेछन्। त्यसैगरी बुध ग्रह तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा स्वगृही भएर रहने हुनाले अत्यन्तै बलवान अवस्थामा छ। शत्रुहन्ता राजयोग बनाएको छ। त्यसकै कारणले तपाईँ पहिलेदेखि नै केही विवादहरूमा रहनुभएको थियो भने त्यस्ता विवादहरूबाट भने यो बुध ग्रहले तपाईलाई छुटाउनेछ। आफ्नो बौद्धिकता प्रयोग गरेर तपाईँ छुटकारा पाउन सक्नुहुनेछ। तथापि बुध ग्रहले तपाईको ऋणमा भने वृद्धि गर्नेछ र त्यस्तो ऋण तपाईले बौद्धिक क्षेत्रको लागि अथवा शुभ कामको लागि प्रयोग गर्नुपर्नेछ। त्यसैगरी 8 गते पछाडि बुध ग्रह व्यापारको मालिक भएर व्यापार स्थानमा नै गोचर गर्दैछ 24 गतेसम्मको लागि, 26 गतेसम्मको लागि, जहाँ सूर्य ग्रह र शुक्र ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छन्, जसका कारणले तपाईको व्यापार व्यवसायमा वृद्धि हुनेछ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि शुक्र ग्रहको प्रभावले अत्यन्तै सफलता दिनेछ भने सरकारी जागिर राजनीतिमा रहनुभएको लागि पनि केन्द्रगत सूर्य ग्रहको प्रभावले अत्यन्तै सफलता दिलाउनेछ। तथापि सूर्य ग्रह नीच अवस्थामा यहाँ रहने हुनाले सुरुमा केही वादविवादहरू, अप्ठ्यारो परिस्थितिहरू, अपमानित हुनुपर्ने अवस्था पनि सिर्जना हुनेछ। संयमित भएर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर रहनेछ।
24 गते पछाडि शुक्र ग्रह र 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि अष्टमी स्थानमा गोचर गर्दैछन्। अष्टमी स्थान दुःख कष्ट पीडाको स्थान भएको हुनाले शुक्र र बुध ग्रह दुवै ग्रहले तपाईलाई दुःख अप्ठ्यारो परिस्थितिमा नै धकेल्नेछन्। तसर्थ 26 गते पछाडि 24 गते पछाडि तपाई संयमित भएर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ। विशेष गरी पुरुष वर्गले स्त्री पक्षसँग गरिने व्यवहारमा संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ, अन्यथा स्त्री पक्षको कारणले तपाईले केही अपमानित हुनुपर्ने हुन सक्दछ, दुःख कष्ट पीडा भोग्नुपर्ने हुन सक्दछ।
वृष राशि,
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि मंगल ग्रह तपाईको शिरबाट गोचर गर्दैछ। मंगल ग्रह धैर्यहीन ग्रह तपाईको शिरबाट गोचर गरेको हुनाले तपाईमा आक्रोश बढाउनेछ, धैर्यतामा कमी ल्याउनेछ, घमण्डमा वृद्धि गर्नेछ। तथापि तपाई साहसी पराक्रमी बन्नुहुनेछ र आफ्नो आँट साहस पराक्रमबाट हरेक असफल असम्भव कुराहरूलाई तपाईले सम्भव पुर्याइदिनुहुनेछ। मंगल ग्रहको दृष्टि तपाईको राशिदेखि चतुर्थ स्थानमा रहने हुनाले आमासँग केही मतभेदहरू रहन सक्दछ। आमाको स्वास्थ्यमा यसले केही हानि गराउन सक्दछ भने घरमा केही चोरी हुन सक्दछ, ख्याल गर्नुहोला। मंगल ग्रहको दृष्टि तपाईको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा रहने हुनाले घरायसी कलह भने बनाइरहनेछ, मतभेदहरू बनाइरहनेछ। आफ्नो आन्तरिक सम्बन्धको लागि तपाई विशेष चनाखो हुनुहोला। मंगल ग्रहको दृष्टि राशिदेखि अष्टम स्थानमा दुर्घटनाको स्थानमा चोटपटकको स्थानमा रहने हुनाले चोटपटकको सम्भावना रहन सक्दछ, तपाईको शरीर चिरफार हुन सक्दछ, विशेष ख्याल गर्नुहोला। त्यसैगरी तपाईको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा गोचर गरेको बुध ग्रहले सन्तान पक्षबाट तपाईलाई सन्तोष दिलाउनेछ, सन्तानको उन्नति प्रगति हुनेछ। त्यसैगरी तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि त यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाई सफल बन्नुहुनेछ। त्यसैगरी व्यापारी वर्गका लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। तपाईले आफ्नो व्यापार व्यवसाय विस्तार गर्न सक्नुहुनेछ, व्यापारबाट मनज्ञ लाभ कमाउन सक्नुहुनेछ, अकस्मात धनलाभ पनि हुन सक्दछ तपाईको लागि यो महिनामा। त्यसैगरी यदि व्यापारी वर्ग हुनुहुन्छ, कुनै महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि यो महिनाको 8 गते भित्रमा सम्झौताहरू गर्नुभयो, ठुल्ठुला लगानीहरू गर्दै हुनुहुन्छ व्यापार विस्तारको लागि भने यो 8 गते भित्र गर्नुभयो भने तपाईले दीर्घकालसम्म त्यस्ता लगानी र त्यस्ता सम्झौताहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी 8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य र शुक्र ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। अब यो शत्रुको स्थानमा सूर्य ग्रहको गोचर हुनु भनेको तपाईँ शत्रुमाथि हाबी हुनु हो, शत्रुमाथि तपाईको विजयी हुनु हो। तथापि सूर्य ग्रह अष्टम स्थान छैठौँ स्थानमा गोचर हुँदा तपाईलाई केही अग्नि भय हुन सक्दछ, चोटपटकको सम्भावना हुन सक्दछ र तपाईलाई राज्य पक्षबाट केही आरोपहरू लाग्न सक्दछ। सूर्य नीच राशिमा पनि छ, केतुसँग ग्रहण दोषमा छ, जसको प्रभावले तपाईलाई केही राज्य द्रोह लाग्न सक्दछ। आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। विशेष गरी राजनीतिमा र सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि संयमित रहनुपर्ने समय रहेको छ। शुक्र ग्रह छैटौँ स्थानमा गोचर गर्दैछ। विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षसँग गरिने सम्बन्धहरूमा विशेष चनाखो हुनुपर्नेछ, संयमित रहनुपर्नेछ भने बुध ग्रहको यो गोचरले तपाईको केही छालासँग सम्बन्धित, एलर्जीसँग सम्बन्धित रोग व्याधिहरूले पनि सताउन सक्दछ भने शुक्र ग्रहको प्रभावले तपाईलाई पेट जन्ने समस्याहरूले पनि सताउन सक्दछ। त्यसैगरी 26 गते पछाडि बुध ग्रह र 24 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि सप्तम स्थानमा व्यापार स्थानमा गोचर गर्दैछ। श्रीमान श्रीमतीको स्थानमा शुक्र र बुध ग्रह दुईवटा शुभ ग्रहहरूको गोचरले पारिवारिक सामीप्यता बढाउनेछ। आपसी मतभेदहरूलाई निर्मूल गराएर नयाँ सिराबाट तपाईको सम्बन्धलाई चाहिँ विकास गराउनेछ र त्यसैगरी व्यापारी वर्गका लागि पनि यो समयमा अत्यन्तै लाभदायक समय रहनेछ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो समय, यो 26 गते पछाडिको 24 गते पछाडिको शुक्र ग्रहको प्रभाव अत्यन्तै सकारात्मक रहनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि तपाईको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गरेको बुध ग्रहले तपाईको पारिवारिक सामीप्यता बढाउनेछ। मिष्टान्न भोजनको सम्भावना पनि उति नै ल्याएको छ। आमासँगको सामीप्यता बढाउनेछ। आमाको स्वास्थ्यमा पनि सुधार भएर जानेछ। 8 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि बुद्धि स्थानमा ज्ञान स्थानमा गोचर गर्दैछ, जसकै कारणले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ, जहाँ सूर्य र शुक्र ग्रह पनि महिनाको प्रारम्भदेखि नै गोचरमा छन्।
सूर्य ग्रहको गोचर यो समयमा तपाईको लागि त्यति लाभदायक नहुन सक्दछ। तथापि यो सूर्य ग्रह शुभ स्थानमा छ, तर नीच राशिमा केतुसँगको ग्रहण दोषमा रहने हुनाले केही राज्य दोषहरू तपाईलाई रहन सक्दछ। सन्तान पक्षसँग केही मतभेदहरू रहन सक्दछ। विशेष गरी गर्भवती महिला र कुनै पुरुषको महिला गर्भवती हुनुहुन्छ भने तपाईको गर्भको बच्चालाई यसले केही हानि गराउन सक्दछ। संयमित भएर यो महिना बिताउनुहोला। त्यसै गरी विद्यार्थीवर्गका लागि, प्रेमी प्रेमिकाहरूको लागि भने यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। शुक्र र बुध ग्रहको प्रभावले सन्तान पक्षसँग पनि माधुर्यता, उनीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। त्यसैगरी शुक्र र बुध ग्रहले 24 र 26 गतेपछि राशि परिवर्तन गरी तपाईको राशिदेखि छैठौँ स्थानमा गोचर गर्दैछन्। छैठौँ स्थानमा गोचर गरेका शुक्र र बुध ग्रहको तपाईलाई नकारात्मक प्रभाव नै रहनेछ। व्यापारी वर्गका लागि पनि यो समयमा केही व्यापार व्यवसायमा हानि हुन सक्दछ, गलत सम्झौताहरू गर्न सक्नुहुनेछ। तसर्थ यो 24 गते पछाडिको समय तपाईको लागि केही हानिकारक हुन सक्दछ। संयमित भएर अगाडि बढाउनुहोला। र मङ्गल ग्रहको गोचर तपाईको राशिदेखि 12औं स्थानमा रहनेछ। 12औं स्थान अपमान, अपयश, हानि, दुर्घटना, चोटपटक, खर्चको स्थान रहेको हुनाले यहाँ गोचर गरेको मङ्गल ग्रहले तपाईलाई अत्यन्तै नकारात्मक प्रभाव पार्नेछ। पहिलो त तपाईलाई अनावश्यक झै झमेलामा फसाउन सक्दछ, चोटपटकमा तपाई पर्न सक्नुहुनेछ, अस्पताल खर्चमा वृद्धि गर्नेछ, तपाईले अपमानित हुनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। तथापि तपाई यदि विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय काम गर्दै हुनुहुन्छ भने त्यस्ता निकायबाट भने तपाईलाई अत्यन्तै लाभ हुनेछ। विदेशको पहल गर्दै हुनुहुन्छ, विदेश भ्रमणको योजना बनाउँदै हुनुहुन्छ, विदेश एप्लाई गर्दै हुनुहुन्छ भने यस्ता कामहरूबाट भने तपाईले सफलता प्राप्त गर्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि तपाईको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा बुध ग्रह स्वगृही भएर गोचर गर्दैछ, जसका कारणले तपाईलाई अत्यन्तै मेहनती बनाउनेछ र आफ्नो मेहनतको पुरा फल तपाई प्राप्त गर्नुहुनेछ। साथीभाइहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि तपाईलाई भइ नै रहनेछन्। व्यापारी वर्गका लागि केही मेहनतका बावजुद सफलता मिल्नेछ भने विद्यार्थी वर्गका लागि पनि आफ्नो योजना पुरा गर्नको लागि, आफ्नो गन्तव्यमा पुग्नको लागि केही मेहनत भने तपाईले अवश्य पनि गर्नुपर्नेछ। त्यसैगरी बुध 8 गते पछाडि राशि परिवर्तन गरी सुख स्थानमा गोचर गर्दैछन्, जहाँ सूर्य र शुक्रको गोचर पहिलेदेखि नै छ। सूर्य, शुक्र र बुध ग्रह केतुसँगको ग्रहण दोषमा, सूर्य केतुसँगको ग्रहण दोषमा शुक्र र बुध ग्रह पनि केतुसँगको नकारात्मक प्रभावमा रहने हुनाले यसले पारिवारिक कलह बनाउन सक्दछ। आमासँग केही मतभेदहरू हुन सक्दछ। आमाको स्वास्थ्यमा पनि यसले केही अप्ठ्यारो परिस्थिति पार्न सक्दछ भने घरमा चोरी हुन सक्दछ। विशेष गरी गरगहनाहरू तपाईको हराउने, चोरी हुने, विशेष गरी आफ्नै नोकर चाकरहरूले नै तपाईलाई घात गर्न सक्ने सम्भावना त्यति नै रहेको छ। त्यसैगरी 24 गते पछाडि शुक्र र 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्ने हुनाले यो 24 गते पछाडिको तपाईको समय अत्यन्तै शुभ रहनेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ, सन्तानको उन्नति प्रगति हुनेछ, सन्तान पक्षको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। तपाईले दीर्घकालसम्म असर गर्ने व्यापार विस्तारका लागि ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ, ठुल्ठुला सम्झौताहरू, महत्त्वपूर्ण सम्झौताहरू, व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसैगरी मङ्गल ग्रह पनि तपाईको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा गोचर गर्ने हुनाले तपाईको आफ्नो पराक्रमबाट हरेक क्षेत्रमा लाभ प्राप्त भइ नै रहनेछ। तपाई नेतृत्वदायक पोजिसनमा ठाउँमा पुग्न सक्नुहुनेछ। तपाईको आँट, बल, साहस, पराक्रमको चौतर्फी प्रशंसा हुनेछ र तपाईले आफ्नो बाहुबलबाट हरेक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा पैतृक धन सम्पत्ति, बोली वचन वाणी, इष्टमित्रको स्थानमा बुध ग्रह स्वगृही भइरहने हुनाले तपाईको बोलीको प्रभाव हरेक क्षेत्रमा रहनेछ। हरेक असम्भव कुराहरूलाई आफ्नो बोलीको माध्यमबाट पुरा गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्तिहरू प्राप्त हुने सम्भावना पनि त्यति नै रहेको छ भने तपाईलाई धन सञ्चय पनि हुनेछ। त्यसैगरी इष्टमित्रहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ।
8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा, छोटा यात्राहरूको स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य ग्रह र शुक्र ग्रह पनि महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। सूर्य ग्रहको यो गोचरले तपाईलाई केही अप्ठ्यारो परिस्थितिमा भने अवश्य पनि ल्याउनेछ, किनभने सूर्य ग्रह राहु केतुसँगको ग्रहण दोषमा छ। सरकारी निकायसँग तपाईको केही मतभेदहरू रहन सक्दछ, तपाईभन्दा सिनियर तपाईका हाकिमहरूसँग, सुपरभाइजरहरूसँग तपाईको मतभेद रहन सक्दछ भने सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूका लागि सरकारी निकायबाट तपाईलाई केही अप्ठ्यारो पर्न सक्दछ। संयमित रहनुहोला। शुक्र र बुध ग्रहको प्रभावले तपाईको आफूभन्दा साना भाइ बहिनीहरूको, साथीभाइहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। लग्जरियस लाइफ बनाइ नै रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि बनाइ नै रहनेछ र त्यस्ता यात्राहरूमा सुरुका केही दिनहरूमा तपाईलाई अप्ठ्यारो परिस्थिति आए पनि तपाईले त्यस्ता लाभ यात्राहरूबाट लाभ प्राप्त गर्नुहुनेछ। 24 गते पछाडि शुक्र ग्रह र 26 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी सुख स्थानमा गोचर गर्दैछन्। यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। शुक्र ग्रहले तपाईको घरभित्रका भौतिक सुख साधनका साधनहरूको तपाई खरिद गर्न सक्नुहुनेछ भने बुध ग्रहको प्रभावले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। आमाको स्वास्थ्यमा यसले सुधार ल्याउनेछ, आमाको सामिप्यता बढाउनेछ, मिष्ठान्न भोजनहरू पनि गराउनेछ, पारिवारिक सामिप्यता पनि यसले बढाउनेछ। व्यापारी वर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसैगरी तपाईको राशिदेखि राज्य स्थानमा मङ्गल ग्रहको गोचरले तपाईलाई हरेक क्षेत्रमा नेतृत्वदायी पोजिसनमा पुर्याउनेछ। आफ्नो बल, पराक्रम, साहसले, आफ्नो बाहुबलको कारणले तपाईले हरेक असम्भव कुराहरूलाई चाहिँ सम्भव पुर्याइदिनुहुनेछ। तथापि मङ्गल ग्रहको पूर्ण दृष्टि तपाईको शिरमा रहने हुनाले, लग्नमा रहने हुनाले मङ्गल ग्रहले तपाईलाई केही धैर्यहीन बनाउन सक्दछ, केही आक्रोशित बनाउन सक्दछ। आफ्नो आक्रोशमा कमी गर्नुहोला, धैर्यतामा वृद्धि गर्नुहोला।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो महिना अत्यन्तै लाभदायक रहनेछ। बुध ग्रह तपाईको राशिको मालिक ग्रह पञ्चमहापुरुष राजयोगमा तपाईको शिरबाट गोचर गर्दैछ, जसका प्रभावले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईको बौद्धिकताको समाजमा खोजी हुनेछ। आफ्नो बौद्धिकता प्रयोग गरेर तपाई हरेक क्षेत्रमा सफल बन्नुहुनेछ भने 8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको बोलीको स्थानमा, वाणीको स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य र शुक्र ग्रह पनि महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। शुक्र र बुध ग्रहले तपाईको बोलीको प्रभावमा केही वृद्धि गर्नेछ, बोलीकोमा केही सामञ्जस्यता ल्याउन छ भने सूर्य ग्रहले बोलीमा कठोरता ल्याउन सक्दछ। तसर्थ आफ्नो बोलीलाई तपाईले केही संयमित बनाउनु तपाईको लागि श्रेयस्कर रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। सरकारी निकायको प्रयोग गरेर तपाईले मनज्ञ धनलाभ कमाउन सक्नुहुनेछ, धन प्राप्त गर्न सक्नुहुनेछ, धन सञ्चय हुनेछ। अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि 24 र गते पछाडि शुक्र ग्रह र 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि मेहनत स्थानमा गोचर गर्ने हुनाले यो 24 गते पछाडिको समयमा तपाईलाई अत्याधिक मेहनत गर्नुपर्ने हुन्छ र आफ्नो मेहनतबाट धनलाभ प्राप्त गर्न सक्नुहुनेछ र हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। सानो कामको लागि, सानो सफलताको लागि पनि ठुलो मेहनत तपाईले गर्नुपर्नेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुनेछन्। आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। विशेष गरी बहिनीहरूको साथ, छोरी मान्छेहरूको साथ र सहयोगमा तपाईले आफ्ना हरेक कामहरू अगाडि बढाउनु तपाईको लागि श्रेयस्कर रहनेछ। त्यसैगरी मङ्गल ग्रह तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। तपाईलाई अलिकति नास्तिक बनाउन छ। मङ्गल ग्रहको प्रभावले तपाई नास्तिक बन्नुहुनेछ। तपाई अलिकति आस्तिक बनिदिनु भयो, धर्मकर्ममा अलिकति विश्वास राखिदिनु भयो भने तपाईलाई अत्यन्तै भाग्यमानी बनाउनेछ यो मङ्गल ग्रहको प्रभावले। तथापि बुबा र गुरुवर्गहरूसँग भने केही मतभेदहरू अवश्य रहनेछन्।
तुला राशि,
तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईका लागि सूर्य र शुक्र ग्रहको गोचर तपाईको शिरबाट हुँदैछ। सूर्य र शुक्र ग्रहको गोचर शिरबाट हुनु अत्यन्तै शुभ फलदायक रहे तापनि सूर्य ग्रह नीच राशिमा र शुक्र ग्रह स्वगृही रहने हुनाले सूर्य ग्रहको निचत्व भङ्ग भएको छ। तथापि केतु ग्रह र सूर्य ग्रहको ग्रहण दोषका कारणले तपाईको मनमा केही अशान्ति गराउने, मन अस्थिर गराउने, अहङ्कारमा वृद्धि गर्ने, अपमानित गराउने, व्यक्तित्वमा यसले केही हानि गर्ने जस्ता अशुभ प्रभावहरू पनि रहनेछन्। तथापि सूर्य ग्रहको नीच भङ्ग राजयोगका कारणले तपाईँ राजनीतिमा सरकारी जागिरमा रहनुभएको छ भने तपाईको प्रभावमा वृद्धि हुनेछ। तपाईको जुन कार्यशैली छ, नेतृत्वदायक क्षमता छ, आत्मबल छ, आत्मविश्वास छ, त्यसमा चाहिँ यसले वृद्धि गर्नेछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि केही सरकारी अल्झनहरू भने तपाईले अवश्य पनि भोग्नुपर्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहे तापनि केही राज्यबाट अपमानित हुनुपर्ने अवस्था पनि रहन सक्दछ। त्यसैगरी कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि त यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको कलाकारिताको चौतर्फी प्रशंसा हुनेछ, राज्यबाट लाभ मिल्नेछ, पुरस्कार प्राप्त गर्ने योग लिएर आएको छ। त्यसैगरी शुक्र ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि द्वितीय स्थानमा जाँदैछन्। 24 गते पछाडि धन स्थानमा जाँदैछन्, धन सञ्चय हुने योग लागेको छ। तपाईको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ, बोलीमा माधुर्यता छाउनेछ, आफन्त इष्टमित्रहरूको साथ र सहयोग तपाईले प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी मङ्गल ग्रह अलिकति तपाईको लागि खराब परिस्थितिमा रहनेछ, जसका कारणले तपाईलाई चोटपटक दुर्घटनाहरू रहन सक्दछन् भने आम्दानीमा पनि केही उतार चढावको अवस्था रहन सक्दछ। मङ्गल ग्रहको दृष्टि आम्दानीको घरमा रहने हुनाले, त्यसैगरी मङ्गल ग्रहको दृष्टि तपाईको इष्टमित्रहरूको घरमा रहने हुनाले इष्टमित्रहरूसँग केही मतभेदहरू पनि अवश्य बनाइरहने सक्दछ। त्यसैगरी मङ्गल ग्रहको दृष्टि तपाईको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा रहने हुनाले तपाईले मेहनत गरे अनुसारको सफलता प्राप्त नगर्ने अवस्थामा पनि यो मङ्गल ग्रहले तपाईलाई पुर्याउन सक्दछ। त्यसैगरी बुध ग्रह स्वगृही त छ, तर तपाईको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा रहनेछ, जसका कारणले तपाईलाई केही अस्पताल खर्चहरू गराउन सक्दछ। सानो सानो झिना मसिना झमेलाहरूमा तपाईलाई फसाइरहन सक्दछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, विदेशी यात्राको लागि योजना बनाउँदै हुनुहुन्छ, विदेश एप्लाई गर्दै हुनुहुन्छ भने यस्ता कामहरूमा पनि तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। त्यसैगरी 8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि राशिमा गोचर गर्दैछ, शिरमा गोचर गर्दैछ, जहाँ शुक्र र सूर्य ग्रह पहिलेदेखि नै गोचरमा छन्, जसको कारणले यहाँ लक्ष्मीनारायण राजयोग अनि गएर बुधादित्य राजयोग रहने हुनाले अत्यन्तै लाभदायक समय रहनेछ। तसर्थ तपाईँ यदि व्यापारिक वर्ग, विद्यार्थी वर्ग, जुनसुकै क्षेत्र कार्य गर्ने व्यक्ति हुनुहुन्छ, तपाईको लागि यो 8 गते पछाडिको समय अत्यन्तै लाभदायक रहनेछ। 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको धन घरमा जाने हुनाले, भाग्यको मालिक भएर धन घरमा जाने हुनाले तपाईलाई महाधनी राजयोग बनाउनेछ। धन सम्पत्ति प्राप्त भइ नै रहने, विशेष गरी पैतृक धन सम्पत्ति प्राप्त गर्ने, भाग्यको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहने जस्ता योगहरू पनि लिएर आएको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि अलिक अप्ठ्यारो परिस्थिति रहेको छ। पहिलो त यो महिनामा तपाईको राशिदेखि 12औं स्थानमा गोचर गरेको सूर्य र शुक्र ग्रहको नकारात्मक प्रभाव तपाईमा रहनेछ। सूर्य ग्रह 12औं स्थानमा छ, जसले गर्दा तपाईलाई अपमानित गराउन सक्दछ, अपयशको सामना गर्नुपर्ने हुन सक्दछ भने अग्नि भय, चोटपटक दुर्घटनाको अवस्थामा पनि तपाईलाई पुर्याउन सक्दछ। नशा सम्बन्धी समस्याहरू पनि रहन सक्दछन्। शुक्र ग्रह तपाईको राशिदेखि 12औं स्थानमा गोचर हुँदा विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षबाट केही तपाईँ सतर्क रहनुपर्नेछ। स्त्री पक्षबाट तपाईलाई आरोप लाग्न सक्दछ, संयमित रहनुहोला, चारित्रिक दोष लाग्न सक्दछ, पेटसँग सम्बन्धित समस्याहरू पनि हुन सक्दछन्, अस्पताल खर्चमा पनि यसले वृद्धि गर्नेछ, तपाईको व्यक्तित्वमा यसले हानि गर्नेछ। त्यसैगरी शुक्र ग्रहले 24 गते पछाडि राशि परिवर्तन गरी तपाईको राशिमा, तपाईको शिरमा गोचर गर्ने हुनाले स्त्री पक्षबाट लाभको अवस्थामा पनि पुर्याउनेछ। तथापि 24 गतेभन्दा अगाडि तपाईलाई स्त्री पक्षबाट अत्यन्तै सजग र सतर्क रहनुपर्ने अवस्था छ। 24 गते पछाडि शुक्र ग्रह शिरमा आउँदाखेरिमा तपाईको व्यक्तित्वमा निखारता आउनेछ, बौद्धिकतामा वृद्धि हुनेछ। तपाईको आफ्नो बौद्धिकता, आफ्नो व्यक्तित्वको कारणले गर्दा हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। त्यसैगरी मङ्गल ग्रह तपाईको राशिको मालिक भएर तपाईको राशिदेखि सप्तम स्थानमा व्यापार स्थानमा गोचर गरेको छ, जसले गर्दा तपाईको व्यापार व्यवसायमा त वृद्धि गर्नेछ। व्यापार व्यवसायमा आफ्नो नेतृत्वदायी क्षमता, नेतृत्वदायी भूमिका तपाईले निर्वाह गर्न सक्नुहुनेछ। व्यापारको नेतृत्व गर्न सक्नुहुनेछ। आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। तथापि यसले पारिवारिक सम्बन्धमा भने कलह बनाउनेछ। श्रीमान श्रीमती बीचको सम्बन्धमा यसले अत्यन्तै खराब अवस्थामा ल्याउन सक्दछ। मतभेदहरू भइ नै रहनेछ, झैझगडाहरू बनाइरहनेछ, पारिवारिक कलह बनाइरहनेछ। मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि दशम स्थानमा कार्य स्थानमा रहने हुनाले तपाईले हरेक काममा आफ्नो आत्मबल, साहस, पराक्रम मार्फत सफलता प्राप्त गर्नुहुनेछ भने मङ्गल ग्रहको दृष्टि तपाईको शिरमा पनि रहने हुनाले अलिकति तपाईलाई क्रोधी स्वभावको बनाउन सक्दछ, अहंकारी बनाउन सक्दछ, घमण्डी बनाउन सक्दछ, झगडालु बनाउन सक्दछ। यस्ता कुरामा तपाई अलिकति संयमित रहनुपर्ने हुन्छ। शीघ्र निर्णय गर्ने कारणले केही गलत निर्णयहरू पनि तपाईले गर्न सक्नुहुनेछ। त्यसैगरी मङ्गल ग्रहको दृष्टि तपाईको राशिदेखि द्वितीय स्थानमा बोली वचन बाणीको स्थानमा रहने हुनाले तपाईको बोलीको प्रभावमा पनि केही कठोरता ल्याउन सक्दछ, जसका कारणले तपाईलाई झमेलामा पनि फसाउन सक्दछ। इष्टमित्र आफन्तहरूसँग पनि केही मतभेदहरू अवश्य रहनेछन्, धन हानि गराउन सक्दछ भने अर्कोतर्फ पैतृक धन सम्पत्ति प्राप्तिको योग पनि लिएर आएको छ। त्यसैगरी बुध ग्रह तपाईको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा स्वगृही भएर गोचर गर्दैछ। तसर्थ विशेष गरी विद्यार्थीवर्ग र व्यापारी वर्गका लागि यो अत्यन्तै लाभदायक समय रहनेछ। हरेक क्षेत्रबाट तपाईलाई आम्दानी, कुन क्षेत्रबाट मलाई आम्दानी भइरहेछ त्यो तपाईले थाहा नपाउने गरी आम्दानीका स्रोतहरू खोल्नेछन्। तथापि 8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी खर्च स्थानमा नै जाने हुनाले आम्दानीभन्दा खर्चको स्रोतहरू मुहानहरू बढिरहनेछन्। अनावश्यक ठाउँमा खर्च बनाइरहनेछ। अस्पताल खर्च यस बुध ग्रहको प्रभावले पनि बढाउनेछ भने विद्यार्थीवर्ग हुनुहुन्छ, विदेशी युनिभर्सिटीको पढाइको लागि तपाईले पहल गर्दै हुनुहुन्छ भने यी कुराहरूमा पनि तपाईँ सफल हुनुहुनेछ। त्यसै गरी व्यापारी वर्गले पनि यदि विदेशी निकायसँग सम्बन्धित भएर व्यापार गर्दै हुनुहुन्छ, इम्पोर्ट आयात निर्यातको, इम्पोर्ट एक्सपोर्टको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यस्ता व्यापारीहरूको लागि पनि यो महिना अत्यन्तै सफल रहनेछ। त्यसै गरी 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको शिरमा गोचर गर्दैछ। सूर्य शुक्र ग्रहसँग बुधादित्य राजयोगमा रहने हुनाले धन सम्पत्ति, व्यक्तित्व, बौद्धिकताको लागि अत्यन्तै लाभदायक समय रहनेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, मङ्गल ग्रहको गोचर तपाईको लागि तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा रहने हुनाले यसको मिश्रित प्रभाव तपाईमा रहनेछ। पहिलो त मङ्गल ग्रह शत्रु स्थानमा रहँदा तपाईलाई शत्रुहन्ता राजयोग बनाएको छ। तपाई हरेक झै झगडा, मुद्दा, मामला, झमेलाहरूमा तपाई बलवान भएर निस्कन सक्नुहुनेछ। तपाईको अगाडि शत्रुहरू निष्प्रभावी रहनेछन्। तथापि मङ्गल ग्रहको प्रभावले तपाईलाई ऋणको बोझ भने थप्नेछ। त्यसैगरी दुर्घटना, चोटपटकको भय पनि बनाइरहनेछ। अग्नि भय हुन सक्दछ। शरीर चिरफार गर्न पर्ने अवस्थामा पनि यसले पुर्याउनेछ। त्यसैगरी मङ्गल ग्रहको दृष्टि तपाईको राशिदेखि भाग्य स्थानमा रहने हुनाले भाग्यमा त यसले वृद्धि गर्नेछ। तथापि गुरुवर्ग र बुबासँगको सम्बन्धमा यसले नकारात्मक प्रभाव ल्याउनेछ भने तपाईँ उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने पनि ज्ञान घरको मालिक भएर उच्च शिक्षाको स्थानमा दृष्टि दिँदा तपाईलाई उच्च शिक्षामा मङ्गल ग्रहले सफलता नै दिनेछ। त्यसैगरी बुध ग्रह तपाईको राशिदेखि 12औं स्थान, 10औं स्थानमा छ, राज्य स्थानमा छ, स्वगृही छ, पञ्चमहापुरुष राजयोगमा छ, जसका कारणले विशेष गरी विद्यार्थीवर्ग र व्यापार व्यवसायमा संलग्न रहेका व्यापारी वर्गहरूका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापार विस्तारको लागि तपाईले ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ। अहिले गरेका लगानीहरूबाट तपाईले अनन्तकालसम्म लाभ प्राप्त गरी नै रहनुहुनेछ। त्यसैगरी हरेक व्यापारिक सम्झौताहरूमा तपाईँ आफू माथि पर्ने गरी आफूलाई प्रत्यक्ष लाभ हुने गरी व्यापार व्यवसायका लागि सम्झौता गर्न सक्नुहुनेछ। 8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि आय स्थानमा, लाभ स्थानमा सूर्य र शुक्र ग्रहसँगको युतिमा रहनेछ, जसका प्रभावले हरेक क्षेत्रबाट तपाईलाई लाभ बनाइरहनेछ। 11औं स्थानमा सूर्य ग्रह अति विशिष्ट कारक रहने हुनाले आम्दानीका स्रोतहरूमा वृद्धि भइ नै रहनेछ। तथापि सूर्य ग्रह केतुसँगको ग्रहण नामक दुर्योगमा रहने हुनाले सरकारी निकायबाट भने केही तपाईलाई अपमानित हुनुपर्ने, सरकारी लालछना लाग्न सक्ने सम्भावना पनि रहनेछ भने शुक्र ग्रह र बुध ग्रहको लक्ष्मीनारायण राजयोगका कारणले धन सम्पत्ति आम्दानीको लागि अत्यन्तै लाभदायक समय रहनेछ। त्यसैगरी 24 गते पछाडि शुक्र ग्रह र 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि 12औं स्थानमा, खर्चको स्थानमा, हानिको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई विभिन्न क्षेत्रमा अनावश्यक खर्चहरू भने बनाइरहनेछ। शुक्र ग्रह 12औं स्थानमा हुँदा विशेष गरी पुरुष वर्गहरूले स्त्री पक्षसँगको सम्बन्धमा अलिक संयमित रहनुपर्नेछ, अपमानित हुनुपर्ने अवस्था आउन सक्दछ, चारित्रिक दोषहरू लाग्न सक्दछ, विशेष ख्याल गर्नुहोला।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो महिना सर्वाधिक शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको मंगल ग्रहले केही मिश्रित फलहरू तपाईलाई दिनेछ। पहिलो त तपाईलाई बौद्धिकतामा वृद्धि गर्नेछ। तपाई यति बौद्धिक हुनुहुनेछ, तथापि तपाईको जल्दबाजीको कारणले केही गलत निर्णयहरू पनि तपाईले अवश्य पनि गराउनेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पुत्र सन्तान प्राप्तिको समय पनि आएको छ। त्यसै गरी गर्भवती महिला हुनुहुन्छ भने गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्ने अवस्था पनि आएको छ। सन्तान पक्षसँग केही मतभेदहरू भने अवश्य भइ नै रहनेछन्, तथापि सन्तानको साथ र सहयोग तपाईलाई बनिरहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, तथापि त्यहाँ पनि केही मतभेदहरू अवश्य रहनेछन्। अकस्मात धनलाभ हुनेछ। लाभ घरको मालिक भएर ज्ञान स्थानमा अकस्मात धनलाभको स्थानमा गोचर गरेको हुनाले हरेक क्षेत्रबाट तपाईलाई धन लाभ प्राप्त भइ नै रहनेछ। मंगल ग्रहको दृष्टि तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गर्ने हुनाले केही चोटपटक दुर्घटनाको सम्भावना, चिरफार शरीरमा चिरफार गर्नुपर्ने सम्भावना पनि त्यति नै ल्याएको छ भने मंगल ग्रहको दृष्टि राशिदेखि लाभ स्थानमा रहने हुनाले विभिन्न स्रोतबाट आम्दानीहरू बनाइ नै रहनेछ। तथापि मंगल ग्रहको दृष्टि अष्टम बाह्रौँ घरमा खर्चको घरमा पनि रहने हुनाले जति आम्दानी भयो त्योभन्दा बढी खर्च गराउने अवस्थामा पनि यो मंगल ग्रहले तपाईलाई पुर्याउनेछ भने तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कामहरू गर्दै हुनुहुन्छ भने त्यस्ता कामहरूबाट तपाईलाई लाभ दिनेछ। विदेश भ्रमणको योजनामा हुनुहुन्छ भने तपाईलाई सफलता दिनेछ। विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्ने कोही व्यापारी वर्ग हुनुहुन्छ भने तपाईको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। तथापि मंगल ग्रहको दृष्टि बाह्रौँ घरमा रहँदाखेरिमा तपाईलाई केही आरोप प्रत्यारोपहरू भने अवश्य पनि भोग्नुपर्ने हुन सक्दछ। त्यसैगरी बुध ग्रह तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। स्वगृही भएर स्वगृही भाग्य स्थानको बुध ग्रहले तपाईलाई अत्यन्तै भाग्यमानी बनाएको छ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। आँटे ताकेको हरेक काममा भाग्यको साथ र सहयोग भइ नै रहनेछ। त्यसैगरी 8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी राज्य स्थानमा सूर्य ग्रहसँग बुधादित्य राजयोग र शुक्र ग्रहसँग लक्ष्मीनारायण राजयोगमा रहने हुनाले विशेष गरी सरकारी निकायसँग सम्बन्धित भएर गरेका काममा अत्यन्तै सफलता दिनेछ। तथापि सूर्य ग्रह केतु ग्रहसँगको ग्रहण दोषमा रहने हुनाले केही अप्ठ्यारो परिस्थिति भने अवश्य पनि आउन सक्दछ। अलिक तपाईँले संयमित हुनु भएन भने यो सूर्य र केतुको ग्रहण दोषले सरकारी निकायबाट तपाईँलाई केही लालछनाहरू आरोपहरू भने अवश्य पनि आउन सक्दछन्। तसर्थ आफूले गरेका काममा हरेक काममा तपाईँ संयमित भएर निष्कलङ्कित भएर काम गर्नुभयो भने सरकारी निकायबाट तपाईँलाई सम्मान प्राप्त हुने, पुरस्कार प्राप्त हुने समय आएको छ भने शुक्र र बुध ग्रहको लक्ष्मीनारायण राजयोगको कारणले आफ्नो कर्मबाट तपाईँले धन लाभ प्राप्त गर्ने समय आएको छ। त्यसैगरी कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि पनि आफ्नो कला कौशलताको कारणले राज्यबाट सम्मान मिल्ने योग आएको छ। व्यापारी वर्गका लागि पनि आफ्नो व्यापार व्यवसाय विस्तार गर्ने समय आएको छ। हरेक क्षेत्रमा तपाईँ सफल रहनुहुनेछ। त्यसैगरी 24 गते पछाडि शुक्र ग्रह र 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्ने हुनाले यो लाभ स्थानमा गोचर गरेको लक्ष्मीनारायण राजयोगका कारणले धन प्राप्तिको लागि गरेका हरेक काममा तपाईँ सफल हुनुहुनेछ र इच्छापूर्तिको स्थानमा यो लक्ष्मीनारायण राजयोग रहेको हुनाले तपाईँले आँटे ताकेका हरेक कामहरू यो महिनामा पुरा हुनेछन्। अत्यन्तै शुभ फलदायक समय रहनेछ मकर राशिका लागि। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख भूमि वाहनको स्थानमा गोचर गरेको मंगल ग्रहले तपाईँलाई जग्गा जमिन किनाउन सक्ने, गाडी वाहनहरू किनाउन सक्ने सम्भावना त्यति नै रहेको छ। तथापि मंगल ग्रहको यो गोचरले तपाईँको पारिवारिक कलह भने बनाइरहनेछ। आमासँग सम्बन्धमा केही खराब परिस्थिति आउन सक्दछ, आमाको स्वास्थ्यमा पनि केही खराब परिस्थिति आउन सक्दछ भने घरमा चोरी हुन सक्दछ। विशेष गरी नोकर चाकरहरूले नै तपाईँको घरमा केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्ने सम्भावना पनि रहेको छ। त्यसैगरी मंगल ग्रहको दृष्टि तपाईँको राशिदेखि सप्तम स्थानमा व्यापार व्यवसायको स्थानमा रहने हुनाले व्यापार व्यवसायमा त यसले वृद्धि गर्ने नै छ। तथापि व्यापारिक साझेदारहरूसँग भने केही मतभेदहरू बनाइरहनेछ। सप्तम स्थानको मंगल ग्रहको दृष्टिले पारिवारिक कलह पनि बनाउनेछ। विशेष गरी श्रीमान श्रीमतीको सम्बन्धमा यसले अत्यन्तै नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। त्यसैगरी मंगल ग्रहको दृष्टि तपाईँको राशिदेखि राज्य स्थानमा रहने हुनाले राज्यबाट तपाईँलाई लाभ हुनेछ। स्वगृही आफ्नै घरमा दृष्टि छ मंगल ग्रहको, जसका कारणले तपाईको आँट, साहस, बल, पराक्रम मार्फत राज्यबाट तपाईले सम्मान पुरस्कार प्राप्त गर्ने समय पनि आएको छ। मंगल ग्रह जनताको घरमा छ। यदि तपाई राजनीतिमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने जनतासँग केही मतभेदहरू त तपाईको अवश्य पनि रहनेछ, तथापि जनताहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। त्यसैगरी बुध ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ। विशेष गरी व्यापारीहरूका लागि यो अलिकति नराम्रो समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि नकारात्मक समय रहनेछ। रोगको कुरा गर्दा यसले तपाईलाई केही छालासँग सम्बन्धित रोगहरू, दाँत र एलर्जीसँग सम्बन्धित कुराहरूमा अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। तर 8 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ, जहाँ बुध अत्यन्तै प्रभावी रहनेछ। शुक्रसँग लक्ष्मीनारायण राजयोग र सूर्यसँग बुधादित्य राजयोगमा रहने हुनाले तपाईलाई अत्यन्तै भाग्यमानी बनाएको छ। तथापि सूर्य र केतु ग्रहको यो ग्रहण दोषको कारणले केही तपाईको बुबा र गुरुवर्गहरूसँग मतभेदहरू अवश्य पनि रहनेछन् र तपाई सरकारी निकायसँग सम्बन्धित कार्यरत व्यक्ति हुनुहुन्छ भने, राजनीतिसँग सम्बन्धित भएर कार्यरत व्यक्ति हुनुहुन्छ भने तपाईलाई सरकारबाट केही आरोप प्रत्यारोपहरूको अवस्थामा पनि पुर्याउन सक्दछ। तथापि शुक्र र बुध ग्रहको लक्ष्मीनारायण राजयोगको कारणले तपाईलाई अत्यन्तै भाग्यमानी बनाएको छ। भाग्यको साथ र सहयोग तपाईलाई पुरापुर मिलिरहनेछ। त्यसैगरी लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि तपाईलाई भइ नै रहनेछ। त्यसैगरी 24 गते पछाडि शुक्र ग्रह र 26 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि राज्य स्थानमा गोचर गर्दैछन् र यो अवस्थामा पनि तपाईलाई राज्य लाभ बनाइरहनेछ।
मीन राशि,
मीन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईलाई यो महिनामा केही संयमित रहनुपर्ने अवस्था आएको छ। पहिलो त तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गरेको मंगल ग्रहले तपाईलाई अत्यन्तै मेहनती त बनाउनेछ, तथापि तपाईले मेहनत गरे अनुसारको सफलता भने प्राप्त हुन दिने छैन। त्यसैगरी तपाईको भाइ बहिनी र साथीभाइहरूसँग केही मतभेदहरू चाहिँ भइ नै रहनेछन्, तथापि मतभेदका बावजुद पनि उनीहरूको साथ र सहयोगमा भने वृद्धि भइ नै रहनेछ। मंगल ग्रहको दृष्टि तपाईको राशिदेखि छैटौँ स्थानमा रहने हुनाले तपाईलाई केही चोटपटकको सम्भावना पनि बनाउनेछ भने तपाईलाई ऋणको मात्रामा पनि यसले वृद्धि गर्नेछ। केही मुद्दा मामिला झैझमेलाहरूमा पनि फसाउन सक्दछ, तथापि जित तपाईकै हुनेछ। त्यसैगरी तपाईको राशिदेखि सप्तम स्थानमा व्यापार स्थानमा गोचर गरेको बुध ग्रहले यो पञ्चमहापुरुष राजयोगमा पनि रहेको छ, जसका कारणले विशेष गरी यो व्यापारी वर्ग र विद्यार्थी वर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। कुरा गरौँ विद्यार्थी वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईले कुनै महत्त्वपूर्ण परीक्षाहरूमा यो समयमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईलाई सफल बनाउनेछ। आँटे ताकेको कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी व्यापारी वर्गका लागि पनि यो समय अत्यन्तै लाभदायक समय रहनेछ। तपाईले आफ्नो व्यापार व्यवसायमा विस्तार गर्न सक्नुहुनेछ, ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ र व्यापारिक सम्झौताहरूमा आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ, जसका कारणले तपाईले अनन्तकालसम्म लाभ प्राप्त गरिरहनुहुनेछ। तथापि 8 गते पछाडि नै बुध ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि मृत्यु स्थानमा गोचर गर्दैछ। अब 8 गते पछाडिको समय फेरि व्यापारी वर्ग र विद्यार्थी वर्ग सबैका लागि अलिकति नकारात्मक रहनेछ। तसर्थ व्यापारी वर्ग र विद्यार्थी वर्ग तपाई जति पनि हुनुहुन्छ, तपाईले जति पनि महत्त्वपूर्ण कामहरू छन् 8 गते अगाडि नै गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। 8 गते पछाडि बुध ग्रह मृत्यु स्थानमा गोचर गर्दैछ। व्यापारमा केही हानिहरू हुन सक्दछ, कम्पिटिसनमा वृद्धि हुन सक्दछ, व्यापारिक साझेदारसँग पनि केही मतभेदहरू रहन सक्दछन्, गलत निर्णयहरू हुन सक्दछ, गलत ठाउँमा तपाईको लगानी फस्न सक्दछ। त्यसैगरी सूर्य ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा महिनाको प्रारम्भदेखि नै रहनेछ। सूर्य र शुक्र ग्रह, जसका कारणले तपाईलाई अपमानित बनाइरहनेछ। सूर्य ग्रहको कारणले तपाईको क्रोधमा घमण्डमा वृद्धि भएको कारणले तपाईलाई अलिकति यसले अपमानित अवश्य पनि बनाउनेछ। सूर्य ग्रह ग्रहण दोषमा रहेको हुनाले तपाईलाई सरकार पक्षबाट पनि केही आरोप प्रत्यारोपहरू हुन सक्दछन्, तपाईलाई केही आरोपहरू लाग्न सक्दछ। त्यसैगरी शुक्र ग्रह स्वगृही त छ, तर अष्टम घरमा रहने हुनाले विशेष गरी पुरुष वर्गलाई म सतर्क गराउँदैछु। तपाईको कुनै महिलाहरूसँग अनैतिक सम्बन्धहरूको कारणले तपाईलाई भोलि कानुनी झमेलाहरू अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। तपाईको इज्जतमान प्रतिष्ठामा पनि यसले हानि गराउन सक्दछ। तथापि 24 गते पछाडि शुक्र ग्रह भाग्य स्थानमा र बुध ग्रह 26 गते पछाडि भाग्य स्थानमा लक्ष्मीनारायण राजयोगमा रहने हुनाले यो 24 र 26 गते पछाडिको समय तपाईको लागि अत्यन्तै लाभदायक रहनेछ र जति पनि महत्त्वपूर्ण कामहरू छन् तपाईका कि त 8 गते अगाडि गर्नु र कि त 26 गते पछाडि गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ।